4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री शाह र अर्गानिक संघका पदाधिकारी बीच छलफल सम्पन्न। प्रवर्धनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहलाई शिक्षा मन्त्री पोखरेलको सम्बोधन। भागबण्डाको राजनीति पूर्ण रूपमा अन्त्य गरिने घोषणा। कांग्रेस एकताका लागि संस्थापन पक्ष गम्भीर नभएको इतर पक्षको आरोप। इतर पक्षद्वारा श्रावण 29 गते राष्ट्रभेला आयोजना गर्ने जानकारी। अमेरिका र साउदी अरब बीच ऐतिहासिक आणविक सम्झौता, शान्तिपूर्ण उद्देश्यका लागि सहकार्य गरेको उल्लेख। र काबा च्याम्पियनसिप 2026 अन्तर्गतको खेलमा श्रीलङ्काको जित। श्रीलङ्काद्वारा नेपाल 3-2 को सेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा उत्पादन हुने अर्गानिक वस्तुको प्रवर्धनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल अर्गानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले ऐन नियम बनाएर भए पनि अर्गानिक वस्तुको प्रवर्धनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। छलफलका क्रममा संघका प्रतिनिधिहरूले अर्गानिक मलमा अनुदान, अर्गानिक वस्तु निर्यातका लागि प्रमाणपत्र जारी गर्ने, अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक संस्था बनाउनु पर्ने लगायतका विषय उठाएका थिए। जवाफमा प्रधानमन्त्री शाहले निर्यातका लागि प्रमाणपत्र जारी गर्नका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक संस्था बनाउनका लागि आवश्यक ऐन कानून संशोधन र निर्माणमा लाग्न तत्काल सचिवालयलाई निर्देशन दिनुभएको संघका अध्यक्ष दीपक प्रकाश बास्कोटाले जानकारी दिनुभएको छ। अर्गानिक वस्तुमा पाइरहेको अनुदान अहिले रोकिएकोमा त्यस विषयमा पनि लिखित जानकारी गराइएको उहाँले बताउनु भएको छ।
र नेपाल अर्गानिक एसोसिएसन भन्ने एउटा संस्था छ, त्यसको तर्फबाट उहाँले बोलाउनु भयो र अर्गानिक एसोसिएसनका प्रतिनिधि म अध्यक्ष हुँ र त्यस्तै गरेर चाहिँ सचिव र सदस्यहरू हाम्रो अर्गानिकमा खास गरी काम गर्ने के अरे चाहिँ चिया कफीको क्षेत्रमा काम गरिराख्ने साथीहरूसँग हामी 5जना प्रतिनिधि आएर भेट गऱ्यौँ। लामो कुराकानी अर्गानिक प्रमोसनको बारे नै भयो। चुनौती धेरै छन्, जति उत्पादन भयो त्यसको एकदम सेफ राम्रो मार्केट छ, संसारभरि डिमान्ड छ र अर्गानिक भएपछि वातावरण हुन्छ, राम्रो हुन्छ, के अरे चाहिँ स्वस्थकर हुन्छ। यो खोज्छ संसारले, हामीले उत्पादन गर्न सकेका छैनौँ।
नेपालमा उत्पादित अर्गानिक वस्तुको अन्तर्राष्ट्रिय बजारमा धेरै माग रहेकाले उत्पादन र बजारीकरणमा ध्यान दिन आफूहरूले सुझाव दिएको संघका अध्यक्ष बास्कोटाले बताउनु भएको छ। उहाँले आफूहरूले राखेका विषयमा प्रधानमन्त्री निकै सकारात्मक हुनुभएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले नेपालमा उद्योग व्यवसाय प्रवर्धनका निम्ति उद्योगी व्यवसायीसँग निरन्तर छलफल गरिरहनु भएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा हुने राजनीतिकरणको पूर्ण रूपमा अन्त्य हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री पोखरेलले अबका 4 वर्षमा भागबण्डाको राजनीति पूर्ण रूपमा अन्त्य गरिने बताउनु भएको हो। उहाँले सरुवा, बढुवा वा नियुक्तिमा कुनै पनि राजनीतिक वा दलीय दबाव आउन नदिने भन्दै दलीय दबाव आए तुरन्त शिक्षा मन्त्रालयमा जानकारी गराउन आग्रह गर्नुभएको छ। इतिहासमै पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट उपकुलपतिहरूको चयन हुनुले उच्च शिक्षामा नयाँ ऊर्जा र प्रतिबद्धता थपेको उहाँले बताउनु भएको छ। मन्त्री पोखरेलले विश्वविद्यालयको सुधार पदाधिकारीहरूबाट मात्र सम्भव नरहेकाले सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा सरोकारवालाहरूले आ आफ्नो ठाउँबाट नेतृत्व र जिम्मेवारी लिनुपर्नेमा जोड दिनुभएको थियो। विदेशी विश्वविद्यालयका प्राध्यापकहरूलाई नेपाल ल्याउने तथा नेपालका प्राध्यापक विद्यार्थीहरूलाई विदेशमा रहेका विश्वविद्यालयमा अध्ययन अध्यापनको अवसर मिलाउन विभिन्न देशका राजदूतहरूसँग छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ।
विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभण्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ।
अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन। यदि आयो भने शिक्षा मन्त्रालयलाई तुरन्त जानकारी गर्नुहोला। हामीले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयलाई अगाडि बढाउनको लागि काम गर्छौँ। त्यो हाम्रो पार्टीबाट अन्य कुनै पार्टीबाट कुनै दबाब आयो भने जहिले पनि डिफेन्ड गर्न हामी छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ।
उहाँले विश्वविद्यालयलाई बढी स्वायत्तता र प्राध्यापकहरूलाई शैक्षिक स्वतन्त्रता प्रदान गर्ने नीति सरकारको रहेको धारणा राख्नुभएको थियो। त्यसैगरी त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहमा सहभागी हुन कृतिपुर पुग्नुभएका मन्त्री सस्मित पोखरेल विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। नेपो बेबी मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएपछि केही युवाहरूलाई प्रहरीले भने नियन्त्रणमा लिएको थियो। उनीहरूले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्नमा माग गरेका छन् भने मेरिटोक्रेसी लागू गर्न समेत माग गरेका छन्। नेपाली कांग्रेस संस्थापन इतर पक्षले पार्टीको आन्तरिक एकताका लागि संस्थापन पक्ष गम्भीर नभएको आरोप लगाएका छन्। बीपी स्मृति दिवसको अवसरमा काठमाडौँमा छुट्टै कार्यक्रमको आयोजना गर्दै संस्थापन इतर पक्षले पार्टी मिलाउने मुख्य जिम्मेवारी सभापति गगन थापाको भए पनि आन्तरिक एकताका लागि संस्थापन पक्ष गम्भीर नभएको बताएका हुन्। साथै संस्थापन इतर पक्षले साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरेको जानकारी गराएको छ। भेला मार्फत आफूहरूले आगामी रणनीति तय हुने कांग्रेस नेता प्रकाश मानसिंहले बताउनु भएको छ। उहाँले विशेष महाधिवेशनको कारणले पार्टी विभाजनको अवस्थामा रहेकोले 15औं महाधिवेशन एकताकोमा बनाउनु पर्ने पक्षमा आफूहरू रहेको उल्लेख गर्नुभएको थियो।
बसेर मात्रै चाहिँ यहाँ हुने हो। जिल्ला जिल्लामा कति गाह्रो छ यो नवीकरण गर्नलाई, फर्मलाई चाहिँ कति टाइम लाग्छ भन्ने कुरा। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सबैले चाहिँ मिटिङ गरेर के हो भन्दाखेरि यो चाहिँ अद्यावधिक अहिले चाहिँ यो चाहिँ आवश्यक छैन। श्रावण 6 गते आजको यो 6 गतेको ठिक 23 गते, 23 दिन पछि 29 गतेमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ। र यो कुरा के हो भन्दाखेरि हामीले मिटिङ गरेर है यो विशेष महाधिवेशनवालाहरूले चाहिँ पार्टीले चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला गर्ने, भेला गरिसकेपछि राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने भन्ने कुरा।
कार्यक्रममा कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र सम्मानजनक एकताको पहल हुन नसकेको बताउनु भएको थियो। उहाँले कांग्रेस स्थापना कालदेखि पहिलो पटक प्रतिकूल अवस्थामा पुगेको भन्दै पार्टी मिलान जिम्मेवारी अहिलेको नेतृत्वको भएको बताउनु भएको छ। खड्काले पार्टीको सिद्धान्तलाई तिलाञ्जली दिएर कसैसँग समर्पण गर्न नसकिने समेत स्पष्ट पार्नु भएको छ।
र काङ्ग्रेसको अहिलेको ऐतिहासिक फेरि नेतृत्व लिनुपर्ने समयले दिएको मागलाई सम्बोधन गर्नको लागि यो बाहेक अरू विकल्प छैन भनेर उहाँलाई पहिलोचोटि भनेको छ। उहाँले हुन्छ भनेर जानुभएको छ। दोस्रोचोटि भेट हुँदा दुईजना आउनु भएको छ, सभापति र उपसभापति, हुन्छ भनेर जानुभएको छ। तेस्रोचोटि गगनजीलाई भेट्दा पनि उहाँले अलिकति पहिलाभन्दा पृथक कुरा, अलिक फरक फरक कुरा भए, तर उहाँले हुन्न भन्नु भएन, हुन्छ भनेर जानुभएको छ।
त्यस्तै पार्टीका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस हुकुमी शासनको हिसाबले चलिरहेको भन्दै बिना स्पष्टीकरण नेताहरूलाई कारवाही गर्ने कार्य स्वीकार्य नहुने धारणा राख्नु भएको थियो। पार्टीभित्र एकताको कुनै पहल नगर्दा हुने क्षतिको सम्पूर्ण जिम्मेवारी सभापतिले नै लिनुपर्ने उहाँले बताउनु भएको छ।
गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न।
त्यस्तै अन्य नेताहरूले सभापति थापा पार्टी कब्जा गर्ने बाटोमा अघि बढेको भन्दै स्वीकार्य नहुने चेतावनी दिएका थिए। उनीहरूले मुलुक र लोकतन्त्र सङ्कटमा परेको अवस्थामा पार्टीको आन्तरिक एकताका लागि गम्भीर हुन नेतृत्वलाई सुझाव दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले गणतन्त्रका उपलब्धि विरुद्ध प्रतिक्रान्तिको हावा चलेको बताउनु भएको छ।
पुष्पलाल श्रेष्ठ स्मृति प्रतिष्ठानले बिहिबार चम्पादेवीमा आयोजना गरेको 48औं पुष्पलाल स्मृति दिवस कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिक्रान्ति विरुद्ध नयाँ अभियान चलाउन संकल्पको रूपमा लिनुपर्ने समेत बताउनु भएको छ। उहाँले देशमा जुन प्रतिक्रान्तिको हावा चलिराखेको छ, जसले गणतन्त्रका उपलब्धिमाथि या कमरेड पुष्पलालको शिक्षा अनुसार भएका परिवर्तनमाथि हमला गरेको, त्यसका विरुद्ध फेरि एउटा नयाँ अभियान सञ्चालन गर्ने संकल्पको दिनको रूपमा रहेको बताउनु भएको छ। वैचारिक र राजनीतिक रूपमा पुष्पलालले विचार निर्माणमा धेरै मेहनत गर्नुभएको थियो। सामन्तवाद र साम्राज्यवादको विरुद्ध वैचारिक हतियार निर्माणको निम्ति उहाँको ठूलो योगदान रहेको छ। नेकपाको आवश्यकता महसुस गरी वैचारिक राजनीतिक आधार खडा गर्ने कष्ट साध्यको जिम्मा पुष्पलालले लिएको संयोजक पुष्पकमल दाहालले स्पष्ट पार्नु भएको छ। आधा वर्षा बितिसक्दा पनि कर्णाली प्रदेशमा पर्याप्त रोपाई हुन सकेको छैन। आकाशे पानीको भर पर्नुपर्ने भएकाले र ढिलो गरी वर्षा सुरु भएका कारण अधिकांश किसानले धान रोप्न पाएका छैनन्। पर्याप्त वर्षा नहुँदा र सिँचाइ सुविधा सबै क्षेत्रमा नपुग्दा कर्णाली प्रदेशमा यो वर्ष धान रोपाई अपेक्षाभन्दा सुस्त बनेको कृषि विकास निर्देशनालय सुर्खेतले जनाएको छ। प्रदेशभर हालसम्म कुल खेतीयोग्य धान क्षेत्रफलको 77.05% मात्र रोपाई सम्पन्न भएको निर्देशनालयका निमित्त निर्देशक चित्रबहादुर रोकायाले बताउनु भएको छ। कर्णालीमा धान खेतीका लागि कुल क्षेत्रफल 43,290 हेक्टर मध्ये 33,353 हेक्टरमा मात्र धान रोपाई भएको छ। कर्णालीमा अझै 23.05% खेत बाझै छ। गत वर्ष कर्णालीमा यही अवधिसम्म 83.23% रोपाई भएको थियो। समयमै मनसुन सक्रिय नहुँदा आकाशे पानीमा निर्भर किसानले रोपाई सार्न बाध्य भएका छन्। सिँचाइ सुविधा उपलब्ध भएका तथा पर्याप्त वर्षा भएका हिमाली क्षेत्रमा भने रोपाई उल्लेख्य रूपमा अघि बढेको निर्देशक रोकायाले जानकारी दिनुभएको छ। 44औं बीपी स्मृति दिवसको अवसरमा साहित्य र पुस्तकालयको अन्तर्सम्बन्ध विषयक साहित्यकार तथा लेखकहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुर बाँकेको आयोजना तथा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान बाँकेको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका अध्यक्ष एकराज शर्माले गर्नुभएको थियो भने प्रमुख अतिथिका रूपमा वरिष्ठ राजनीतिक विश्लेषक, साहित्यकार तथा लेखक नरेन्द्र जङ पिटर रहनुभएको थियो। कार्यक्रममा साहित्यकार तथा लेखक प्रा डाक्टर जनार्दन आचार्य, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर पुष्कर रिजाल, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य महानन्द ढकाल र डाक्टर हरिप्रसाद तिमिल्सना, बाँसगढी सामुदायिक पुस्तकालयका अध्यक्ष बलराम भुजेल, त्रिभुवन सामुदायिक पुस्तकालयका अध्यक्ष यज्ञबहादुर ओली, साहित्यकार सागर गैरे र शेखर दहित लगायतको उपस्थिति रहेको थियो। प्रमुख अतिथि नरेन्द्र जङ पिटरले सूचना र ज्ञान प्राप्तिका माध्यम तथा स्रोतहरू परिवर्तन भइरहेका वर्तमान अवस्थामा पुस्तकालयहरूका सामु पठन संस्कृतिको विकास चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्नुभएको थियो। पुस्तकालयलाई केवल पुस्तक राख्ने स्थलका रूपमा मात्र नभई ज्ञान, बहस र वैचारिक संवादको केन्द्रका रूपमा संस्थागत विकास गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। त्यस्तै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य महानन्द ढकालले ज्ञानलाई प्रत्येक पाठक, व्यक्ति र समुदायसम्म पुर्याउने सबैभन्दा प्रभावकारी माध्यम पुस्तकालय भएको बताउनु भएको थियो। साहित्यिक कृति, दस्तावेज र बौद्धिक सम्पदालाई दीर्घकालसम्म सुरक्षित राख्न पुस्तकालयको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उहाँले साहित्य र पुस्तकालय बीचको अन्तर सम्बन्धलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको थियो। कार्यक्रमको प्रारम्भमा अध्यक्ष एकराज शर्माले स्वागत मन्तव्य व्यक्त गर्दै कार्यक्रमको उद्देश्य र बीपी कोइरालाले नेपाली साहित्यमा पुर्याउनु भएको योगदानबारे प्रकाश पार्नु भएको थियो भने समापनका क्रममा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर पुष्कर रिजालले धन्यवाद ज्ञापन गर्दै नेपाली राजनीति र साहित्य दुवै क्षेत्रमा बीपी कोइरालाले पुर्याएको विशिष्ट योगदानको स्मरण गर्नुभएको थियो। कार्यक्रममा भेरी साहित्य समाजका केन्द्रीय अध्यक्ष इन्द्रबहादुर बस्नेत, साहित्यकार सागर गैरे, शेखर दहित, हरि सुवेदी, पत्रकार जे पाण्डे लगायतले पनि कार्यक्रमको विषयवस्तुमा केन्द्रित रहेर आफ्नो धारणा राख्नु भएको थियो। विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका छन्।
सरकारले काठमाडौँ उपत्यकाका नदी किनाराबाट हटाइएका सुकुम्बासी परिवारलाई नागरिकतामा स्थायी ठेगाना भएको स्थानमा नै व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएपछि उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका हुन्। बिहिबार काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै उनीहरूले काठमाडौँमा जस्तो अन्य स्थानमा सहज रूपमा रोजगारी नपाइने भएकाले जीवनयापनमा समस्या हुन सक्ने जनाएका छन्। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरे जहाँ भए पनि आफूहरू बस्न तयार रहेको उनीहरूको भनाइ छ।
गर्दै जाँदा तपाईँको हाम्रो बल्खु बस्ती बसाल्यौँ। अहिले बल्खु बस्ती 23 वर्षमा उठ्यो, उठीबास भयो। त्यो हुनाले अहिले जुन सरकारले चुनावमा तपाईँको एउटा खालको घोषणापत्रमा बोल्नुभयो, तर अहिले ठ्याक्कै उल्टो बोल्दै हुनुहुन्छ। म होलिन सेन्टरमा बसेँ, फोक्साको रोगी हो।
भूमिहीन सुकुम्बासी नागरिक बचाउ महाअभियान सुकुम्बासी समायोजन समितिको नेतृत्वमा भएको प्रदर्शनमा सहभागीहरूले शीघ्र पहिचान, प्रमाणीकरण र स्थायी व्यवस्थापन गर्नुपर्ने, कानून बमोजिम जग्गा धनी पूर्जा दिनुपर्ने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग राखेका छन्। 2077 सालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले एक स्थानीय तह एक अस्पताल कार्यक्रम अन्तर्गत देशभरका सबै स्थानीय तहमा एकै पटक आधारभूत अस्पताल निर्माण गर्ने घोषणा गरे अनुसार 396 स्थानीय तहमा सोही वर्ष बजेट विनियोजन गरेर अस्पताल निर्माण सुरु गरिएको थियो। तीमध्ये उक्त योजना अन्तर्गत घोषणा भएका अधिकांश अस्पतालहरू भने उक्त घोषणा भएको 6 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भएका छैनन् भने बनेका अस्पतालमा पनि अरबौं रुपैयाँ खर्च भइसक्दा पनि सेवा सुरु भएको छैन। सरकारका अनुसार स्थानीय तहमा पहिलो चरणमा निर्माण सुरु भएका 396 अस्पताल मध्ये हालसम्म 109वटा अस्पतालको भवन निर्माण सम्पन्न भएको छ। यसरी निर्माण सम्पन्न भएका अस्पताल भवनमध्ये पनि करिब 80वटा अस्पताल भवनहरू मात्रै स्थानीय तहमा हस्तान्तरण भएका छन्। संघीय सरकारको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सूचना अधिकारी तथा वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक डाक्टर भक्तबहादुर केसीले अहिलेसम्म करिब 80वटा अस्पतालहरू स्थानीय तहलाई हस्तान्तरण गरिएको बाहेक ती अस्पतालहरूमा सेवा सुरु भए नभएको जानकारी मन्त्रालयलाई नभएको बताउनु भएको छ। उहाँका अनुसार अहिलेसम्म उक्त कार्यक्रम अन्तर्गत निर्माण भएका अस्पतालहरूको अवस्थाबारे कुनै अध्ययन नगरिएको भए तापनि जनशक्ति र उपकरणको अभावले अधिकांश अस्पतालहरूका भवन भने सेवा सुरु हुन नसकेको विषयमा मन्त्रालय जानकार रहेको उहाँ बताउनु भएको छ। महालेखा परीक्षकका अनुसार गत आर्थिक वर्षसम्म आधारभूत अस्पताल निर्माणका नाममा 34 अर्ब 21 करोड रुपैयाँ खर्च भइसकेको छ, तर अरबौं रकम खर्च भएका यस्ता अस्पतालहरू सञ्चालनमा नआउँदा एकातिर भौतिक संरचनाहरू अनुपयोगी भइरहेका छन् भने अर्कातिर नागरिकहरूले आधारभूत स्वास्थ्य सेवा पाउने अधिकारबाट वञ्चित हुनु परिरहेको छ। उदाहरणका लागि बाँकेको जानकी गाउँपालिकामा 2078 सालबाट निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पतालको भवन 5 वर्ष लगाएर निर्माण लगभग सम्पन्न भएको छ। भवन निर्माण सम्पन्न भए तापनि भवनमा अस्पतालका लागि चाहिने उपकरण र जनशक्ति कसरी व्यवस्थापन गर्ने भन्ने अझै टुङ्गो लागेको छैन। संघीय सरकारले आधारभूत अस्पतालका लागि भवन निर्माणसँगै उपकरणको व्यवस्था गर्ने गरी योजना नबनाएका कारण अहिले बाहिरबाट हेर्दा भवन बने पनि अस्पतालभित्र भने अस्पतालका लागि चाहिने कुनै पनि उपकरण उपलब्ध छैनन्। अर्कोतिर गाउँपालिकाका जनप्रतिनिधिहरू अस्पताल कसरी सञ्चालन गर्ने भन्ने योजना बनाउन भन्दा पनि अस्पतालको भित्तामा आफ्नो नाम लेखाउन नै हानाथाप गरिरहेको देखिन्छ। भवन निर्माण मात्रै सम्पन्न भएको अवस्थामा अस्पताल भवन निर्माण कार्य सम्पन्न भइ नसक्दै अस्पताल भवनको गाउँपालिकाका जनप्रतिनिधिहरूले उद्घाटन गरिसकेका छन्। सेवा भने कहिलेदेखि सुरु हुने हो अहिलेसम्म पत्तो लागेको छैन। गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख दलबहादुर राणाले अहिलेसम्म अस्पताल कसरी सञ्चालन गर्ने भन्ने कुनै ठोस उपाय नआइसकेको बताउनुहुन्छ। जानकी गाउँपालिकाको आधारभूत अस्पताल भवन बनेको स्थानबाट करिब 3 किलोमिटरको दूरीमा रहेको खजुरा गाउँपालिकाको आधारभूत अस्पताल भवन निर्माण स्थलमा उक्त अस्पतालको भवन निर्माणको काम 50% पूरा भइसकेको पनि छैन। त्यसैमाथि पछिल्लो करिब एक वर्ष यता अस्पताल भवन निर्माणको जिम्मा लिएको ठेकेदार भवन निर्माण कार्य अलपत्र पारिदिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर पौडेल ठेकेदारलाई भवन निर्माणका लागि पटक पटक निर्देशन दिँदा पनि निर्माण कार्य अघि नबढाएको बताउनुहुन्छ। निर्माण कार्य अघि नबढाएमा कारबाहीको प्रक्रियामा लैजानुपर्ने देखिएको उहाँको भनाइरहेको छ।
लाखौं रुपैयाँ खर्च गरेर जडान गरिएका नेपालगञ्ज उपमहानगरपालिकाभित्रका अधिकांश ट्राफिक लाइट करिब एक वर्षदेखि सञ्चालनविहीन अवस्थामा रहेका छन्। जेनजी आन्दोलनका क्रममा तोडफोड गरिएका ट्राफिक संकेत प्रणाली लामो समयदेखि मर्मत हुन नसक्दा ती प्रयोगविहीन बनेका हुन्। यसको प्रत्यक्ष असर दैनिक ट्राफिक व्यवस्थापनमा परेको छ भने दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ। दैनिक हजारौं सवारी साधन आवत जावत गर्ने रान्झा चोक, पुष्पलाल चोक, गणेशमान चोक लगायतका व्यस्त क्षेत्रमा ट्राफिक लाइट बन्द भएपछि पैदल यात्रीलाई सडक पार गर्न कठिन भएको छ। विशेष गरी बिहान र साँझको व्यस्त समयमा लामो जाम लाग्ने, चालकहरूबीच बाटो मिचामिच हुने तथा सवारी व्यवस्थापन अव्यवस्थित बन्ने समस्या बढेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक कनक बहादुर शाहीका अनुसार जेनजी आन्दोलनका क्रममा नेपालगञ्जका अधिकांश ट्राफिक लाइटमा क्षति पुगेपछि ती अझै सञ्चालनमा आउन सकेका छैनन्। धम्बुजी चोकबाहेक नेपालगञ्जका सबै ट्राफिक लाइट बिग्रिएको उहाँ बताउनुहुन्छ। बिग्रिएका ट्राफिक लाइट मर्मत तथा पुनः सञ्चालनका लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको बताउनु भएको छ। आन्दोलनपछि भएको तोडफोड र त्यसको मर्मतमा भएको ढिलाइले राज्यको लाखौं रुपैयाँको लगानी उपयोगविहीन बनेको छ। यता नेपालगञ्जको पुष्पलाल चोकको अवस्था पनि चिन्ताजनक बन्दै गएको छ। सार्वजनिक सवारी साधनले चोकमै यात्रु चढाउने, ओह्राल्ने, यात्रु तानातान गर्ने तथा ई रिक्साहरूले जथाभावी पार्किङ गर्ने प्रवृत्ति बढेको छ। यसले सर्वसाधारणलाई आवत जावतमा सास्ती हुनुका साथै दुर्घटनाको जोखिम समेत बढाएको गौशरी महतराले बताउनु भएको छ। उहाँका अनुसार व्यस्त चोकमै हुने अव्यवस्थित पार्किङ, सार्वजनिक सवारी साधनको मनपरी रोकावट तथा ई रिक्साको अनियन्त्रित सञ्चालनका कारण ट्राफिक व्यवस्थापन थप जटिल बन्दै गएको छ। सम्बन्धित निकायले ट्राफिक लाइट मर्मतसँगै चोकहरूको व्यवस्थापनमा पनि प्रभावकारी कदम चाल्नुपर्ने स्थानीयको माग रहेको छ। बाँकेको रान्झा स्थित डिभिजन वन कार्यालयले जिल्लामा हरियाली प्रवर्धन गर्ने उद्देश्यका साथ विभिन्न प्रजातिका 6 लाख भन्दा बढी बिरुवा किसानलाई निशुल्क वितरण गर्न थालेको छ। चालु आर्थिक वर्षमा विभिन्न प्रजातिका कुल 6,78,172 बिरुवा उत्पादन गरी वितरण कार्य सुरु गरिएको हो। वरिष्ठ डिभिजनल वन अधिकृत शङ्कर प्रसाद गुप्ताका अनुसार यस वर्ष एक वर्षीय 5,88,872 र बहुवर्षीय 89,300 बिरुवा उत्पादन गरिएका छन्। ती बिरुवाहरू हिजोदेखि नै स्थानीय किसानलाई वितरण गर्न थालिएको छ। नर्सरीमा विशेष गरी सागवान, मसला, बकाइनो, इपिल, गोल्डमोहर, शीतलचिनी, खयर, सिसौ, अम्बा, सेतो शिरिष, सिमल, वीरेन्द्र फुल, छतिवन र एकासिया जस्ता प्रजातिहरू बढी मात्रामा हुर्काइएका छन्। यसका साथै अमला, छतिवन, जामुन, पारिजात, सतीशाल, कालो शिरिष, कागती, श्रीखण्ड, कनकचम्पा, राजवृक्ष, अर्जुन, धुपी, रिठा, कपुर, कुसुम र नीलम फुल जस्ता वनस्पति पनि नर्सरीमा तयार पारिएका छन्। किसानहरूलाई वितरण गर्न थालिएका यी बिरुवाहरूमा काष्ठजन्य, गैरकाष्ठ, फलफुल तथा विभिन्न प्रकारका सजावटका प्रजातिहरू समावेश छन्, जसले जिल्लाको वातावरणीय सन्तुलन र हरियाली बढाउन ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। अब अर्थ समाचार। दाङमा विकास निर्माणका लागि संघ र प्रदेश सरकारले विनियोजन गरेको करिब 26% विकास बजेट आर्थिक वर्ष 2082-83मा खर्च हुन नसकेर फिर्ता भएको छ। आर्थिक वर्ष 2082-83मा प्राप्त पुँजीगत विकास बजेटमध्ये 2 अर्ब 8 करोड 28 लाख 40 हजार 290 रुपैयाँ खर्च हुन नसकेर फिर्ता भएको हो। कुल विकास बजेटको 25.54% रकम खर्च हुन नसक्दा विकास आयोजनाका लागि छुट्याइएको ठूलो रकम उपयोगविहीन बनेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2082-83मा संघ र प्रदेश सरकारबाट दाङका लागि कुल 8 अर्ब 15 करोड 53 लाख 1 हजार 500 रुपैयाँ पुँजीगत बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये 6 अर्ब 7 करोड 24 लाख 61 हजार 210 रुपैयाँ मात्रै खर्च भएको छ भने बाँकी 2 अर्ब 8 करोड 28 लाख 40 हजार 290 रुपैयाँ फिर्ता भएको हो। अघिल्लो वर्षको तुलनामा फिर्ता हुने रकम केही घटे पनि विकास बजेट खर्चको अवस्था अझै सन्तोषजनक बन्न सकेको छैन। पछिल्ला 6 आर्थिक वर्षदेखि हरेक वर्ष 2 देखि 3 अर्ब रुपैयाँसम्म विकास बजेट खर्च हुन नसक्ने क्रम दोहोरिँदै आएको छ। यसले विकास बजेट कार्यान्वयन प्रणाली अझै प्रभावकारी बन्न नसकेको देखाउँछ। दाङमा विकास बजेट खर्च हुन नसक्ने समस्या नयाँ होइन। पछिल्ला 6 आर्थिक वर्षको तथ्याङ्कले विकास बजेट कार्यान्वयनमा अपेक्षित सुधार आउन नसकेको देखाउँछ। आर्थिक वर्ष 2077-78मा करिब 1 अर्ब 95 करोड रुपैयाँ विकास बजेट फिर्ता भएको थियो। 2078-79मा फिर्ता हुने रकम बढेर 3 अर्ब 26 करोड रुपैयाँ पुगेको थियो, जुन पछिल्ला 6 वर्षकै सबैभन्दा बढी हो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र साउदी अरब बीच शान्तिपूर्ण उद्देश्यका लागि परमाणु ऊर्जामा सहकार्य गर्ने ऐतिहासिक आणविक सम्झौता भएको छ। अमेरिकी ऊर्जा विभागका अनुसार यो शान्तिपूर्ण आणविक सहकार्य सम्झौताले अमेरिकी कम्पनीहरूलाई साउदी अरबको परमाणु ऊर्जा कार्यक्रमसँग आबद्ध हुने महत्त्वपूर्ण अवसर प्रदान गर्ने उद्देश्य राखेको बीबीसीले जनाएको छ। यो सम्झौतालाई साउदी अरबका लागि ठूलो कूटनीतिक उपलब्धिका रूपमा हेरिएको छ। साउदीले लामो समयदेखि अमेरिकाको उन्नत परमाणु प्रविधि प्राप्त गर्न चाहँदै आएको थियो भने वर्षौंदेखि चलिरहेको वार्ता विभिन्न कारणले अघि बढ्न सकेको थिएन। सम्झौताको विस्तृत विवरण भने अझै सार्वजनिक गरिएको छैन, तर सम्झौता घोषणा हुनुअघि अमेरिकी सञ्चार माध्यमहरूले यसले साउदी अरबलाई भविष्यमा युरेनियम सम्वर्धन गर्ने सम्भावना खुला गर्न सक्ने उल्लेख गरेका छन्। यही विषयलाई लिएर सुरक्षा विश्लेषकहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूका अनुसार यदि साउदी अरबले आफ्नै देशमा युरेनियम सम्वर्धन गर्न थालेमा इरानका कट्टरपन्थी समूहहरूलाई पनि गोप्य रूपमा आणविक हतियार निर्माणको दौड तीव्र बनाउन प्रेरणा मिल्न सक्ने जोखिम रहन्छ। यद्यपि अमेरिकी ऊर्जा सचिवले सम्झौताले परमाणु सुरक्षा र अन्तर्राष्ट्रिय मापदण्डका उच्चतम सुरक्षा मानक पालना गर्ने स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार यो सहकार्य पूर्ण रूपमा शान्तिपूर्ण परमाणु ऊर्जा विकासमा केन्द्रित रहनेछ। अमेरिका र साउदी अरब बीचको यो सम्झौतालाई मध्यपूर्वको ऊर्जा तथा सुरक्षा सन्तुलनमा दीर्घकालीन प्रभाव पार्न सक्ने महत्त्वपूर्ण घटनाका रूपमा हेरिएको छ। सम्झौताको पूर्ण विवरण सार्वजनिक भएपछि यसका रणनीतिक र क्षेत्रीय प्रभावबारे थप स्पष्ट हुने अपेक्षा गरिएको छ। अब खेल समाचार। नेपालले Central Asian Volleyball Association CAVA Championship 2026मा लगातार दोस्रो हार बेहोरेको छ। इस्लामाबाद स्थित लियाकत व्यायामशालामा बिहिबार सम्पन्न दोस्रो खेलमा श्रीलङ्कासँग नेपाल 3-2 को सेटमा पराजित भएको हो। यो सँगै नेपालले लगातार दोस्रो हार बेहोरेको छ। नेपाल पहिलो खेलमा काजाकिस्तानसँग 3-2 को सेटमा पराजित भएको थियो। निकै नै रोमाञ्चक खेलमा नेपालले पहिलो सेट 25-18 ले गुमाएको थियो, तर त्यसपछिका दुई सेट 21-25 र 19-25 ले आफ्नो बनायो। यो सँगै नेपालले खेलमा 1-2 को अग्रता बनाएको थियो, तर चौथो सेट 25-21 ले सुम्पिन पुग्दा खेल पाँचौं सेटमा धकेलियो। उक्त अन्तिम सेटमा भने श्रीलङ्काले शानदार खेल प्रदर्शन गर्दै 15-10 को जित हात पार्यो। नेपालले अब आफ्नो तेस्रो खेलमा शुक्रबार आयोजक पाकिस्तानसँग खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री शाह र अर्गानिक संघका पदाधिकारीबीच छलफल सम्पन्न। प्रवर्धनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहलाई शिक्षा मन्त्री पोखरेलको सम्बोधन। भागबण्डाको राजनीति पूर्ण रूपमा अन्त्य गरिने घोषणा। काङ्ग्रेस एकताका लागि संस्थापन पक्ष गम्भीर नभएको इतर पक्षको आरोप। इतर पक्षद्वारा श्रावण 29 गते राष्ट्र भेला आयोजना गर्ने जानकारी। अमेरिका र साउदी अरबबीच ऐतिहासिक आणविक सम्झौता, शान्तिपूर्ण उद्देश्यका लागि सहकार्य गरेको उल्लेख। र काभा च्याम्पियनसिप 2026 अन्तर्गतको खेलमा श्रीलङ्काको जित। श्रीलङ्काद्वारा नेपाल 3-2 को सेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।